अब कुरा गरौँ चलचित्र शकुन्तलाको बारेमा। यो चलचित्र आगामी भाद्र 10 गते प्रदर्शन हुँदैछ र चलचित्र शकुन्तलामा राजेश हमालले तेस्रो लिङ्गीको अभिनय गरेका छन् र राजेश हमालको चरित्रलाई हेर्नको लागि पनि दर्शकहरूले चलचित्र शकुन्तलालाई कुरेर बसिरहेका छन्। यो चलचित्रलाई दिनेश श्रेष्ठले निर्देशन गरेका छन्। दिनेशले योभन्दा अगाडि चलचित्र कामचोरको निर्देशन गरेका थिए, तर कामचोर सफल भएन। यो चलचित्रबाट दिनेश श्रेष्ठले निकै नै आशा गरेका छन् र सफलताको हामी शुभकामना पनि दिन चाहन्छौँ शकुन्तलाको। हामीले चलचित्रका निर्देशक दिनेश श्रेष्ठसँग चलचित्र शकुन्तला र दिनेश श्रेष्ठको बारेमा केही कुराकानी गरेका थियौँ। श्रेष्ठसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
शकुन्तलाको पछिल्लो अपडेट के छ तपाईँको?
अब हामी लगभग लगभग यो प्रदर्शनको नजिक आउँदैछौँ, त्यसले गर्दाखेरि हामी प्रमोसनतिर एकदम जोडतोडले लागिरहेको छौँ। प्रमोसन हुँदैछ, अब भनौँ न व्यापक गर्ने तयारी भइरहेको छ।
दर्शकले प्रोमो हेरिसक्नुभयो, गीत हेरिसक्नुभयो होइन, फिडब्याक के पाउनुभयो तपाईँले?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो फिडब्याक आइरहेको छ होइन। अब अहिले भर्खर हाम्रो तिजको गीत पनि रिलिज भयो, जसमा हाम्रो महानायकज्यूले नाच्नु पनि भएको छ, त्यसको पनि एकदमै राम्रो फिडब्याक आइरहेको छ र ट्रेलरको त एकदमै राम्रो, देश विदेशबाटै एकदमै राम्रो फिडब्याक आइरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ सन्तुष्ट छु चलचित्र चल्छ भन्नेमा।
दिनेशजी, शकुन्तला कस्तो प्रकारको चलचित्र हो?
शकुन्तला भन्नुपर्दाखेरि अब जुन हिसाबले हाम्रो महानायकज्यूको गेटअप छ त्यो हिसाबले मैले चाहिँ महिला प्रधान नै भन्नुपर्छ, तर यसमा एक्सन पनि भरपुर एक्सन छ होइन। एउटा एक्सन ओरिएन्टेड महिला प्रधान चलचित्र बनेको छ। अब यसमा सन्देश पनि मैले दिन खोजेको छु। यो चाहिँ एउटा निकै नै सोसल ड्रामा भनौँ न, सोसल ड्रामा टाइपको मैले चलचित्र बनाएको छु।
जस्तो नारी प्रधान चलचित्र भनिराख्नु भएको छ, तर त्यो चलचित्रभित्रको मुख्य कलाकारलाई न त तपाईँले पुरुष बनाउनु भयो, न त तपाईँले नारी नै बनाउनु भयो। के छ त्यसमा, किन यसलाई नारी प्रधान भन्नुभयो तपाईँले?
अब यस्तो प्रायः जसो चलचित्रहरूमा नारी प्रधान हुने बित्तिकै त्यसमा हाम्रो नायिकाहरूको, महिलाहरूको सशक्त भूमिका हुन्छ होइन। अब यसमा पनि मान्छेहरूले अब नारी प्रधान महिला प्रधान भन्ने बित्तिकै अब के छ त्यस्तो, कुन चाहिँ अब महिला नायिका त्यस्तो सशक्त हुनुहुन्छ भन्नु हुन्छ। महिला नायिकाको पनि एकदम राम्रो हाम्रो रोल छ, तर यसमा चाहिँ खास गरी भन्नुपर्दाखेरि अब हाम्रो शकुन्तला पात्र नै अब यसलाई हामी के भन्ने, अब त्यो चाहिँ अब चलचित्र हेरेपछि नै थाहा हुन्छ। उहाँले चाहिँ महिलाको लागि उभिनु भयो।
एउटा कुरो सोध्नु मन लाग्यो दिनेशजी, राजेश हमाललाई तपाईँले शकुन्तला बनाउनु भएको छ, राजेश हमालमा तपाईँले त्यस्तो के कुरो देख्नुभयो ताकि तपाईँले राजेश हमाललाई नै रिक्वेस्ट गरेर शकुन्तला बनाउनु भयो?
हजुर, होइन यस्तो छ, अब जति बेला मैले यो स्क्रिप्ट लेखिरहेको थिएँ त्यति बेलै मैले उहाँलाई नै सोचेर लेखेको हो होइन। अब एउटा कुरा चाहिँ कस्तो छ भने हाम्रो चलचित्र क्षेत्रमा बाहिर पनि निक्दा राजेश हमालले एउटै भूमिका गर्यो भन्ने कुरा जुन आरोप खेपिरहनु भएको थियो होइन, मैले उहाँसँग एज अ क्यामराम्यान काम गर्दाखेरि पनि उस्तै भूमिका थियो त्यति बेला।
हजुर,
अनि मनमा आउँथ्यो जुन दिन म उहाँलाई डाइरेक्सन गर्नेछु त्यति बेला चाहिँ उहाँलाई म भूमिका मात्र होइन गेटअप पनि पुरै नौलो तरिकाको दिन्छु भन्ने मैले पहिल्यैदेखि सोच्थेँ कि, तर अहिले त्यो अवसर अहिले आएर मैले पाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले लेख्दैखेरि उहाँलाई सोचेर लेखेँ। उहाँलाई कन्भिन्स गर्न पनि मलाई लगभग लगभग 3-3.25 महिना लाग्यो। उहाँले स्क्रिप्ट पढ्नुभयो, हाम्रो भेटघाट भइरहन्थ्यो, उहाँले सोध्नुहुन्थ्यो कसरी यसलाई प्रेजेन्ट गर्नुहुन्छ कि सबै कुरा गर्दाखेरि लगभग लगभग 3-3.25 महिनापछि उहाँले ओके भनेर रिसर्च गर्नुभयो उहाँले धेरै कुरा। त्यसपछि अनि हामी फ्लोरमा गयौँ र अहिले चलचित्र प्रदर्शनको तयारीमा छ।
तपाईँको विचारमा राजेश हमालले त्यो रोललाई किन स्वीकार्नुभयो?
हजुर,
उहाँलाई नयाँ प्रकारको रोल चाहिएको थियो अथवा कारण के भन्नुभयो उहाँले?
होइन, उहाँ एकदमै यो जब मैले उहाँलाई कन्सेप्ट सुनाएँ, यो महिला भूमिका, यो तेस्रो लिङ्गीको भनौँ शकुन्तलाको कन्सेप्ट जति बेला सुनाएँ उहाँ एकदमै एक्साइटेड हुनुभयो। एकछिन त हक्कबक्क हुनुभयो, मलाई एकछिन हेरिरहनु भयो, त्यसपछि प्रश्न गर्नुभयो कहाँबाट सोच्नुभयो मलाई यो भूमिका गर्ने भनेर। अनि त्यसपछि त्यसमा हामी पौने घन्टासम्म फर्स्ट भेटमा हाम्रो पौने घन्टासम्म डिस्कसन भयो। त्यसपछि अनि उहाँले स्क्रिप्ट पढ्छु भन्नुभयो, स्क्रिप्ट दियौँ। स्क्रिप्ट पढेपछि अनि निरन्तर भेट भएपछि उहाँलाई च्यालेन्ज जस्तो लाग्यो त्यो भूमिका। अहिलेसम्म 26-27 वर्षको करियरमा उहाँले साडी लगाएर भूमिका गरेको थियो भन्ने उहाँलाई अहिलेसम्म याद छैन र गर्नु पनि भएको छैन।
याद छैन, गर्नुभएको छैन होला।
त्यसले गर्दाखेरि एक्कासी यस्तो कन्सेप्ट आउँदाखेरि चाहिँ उहाँलाई एकदमै च्यालेन्ज फिल भएर नौलो पनि भयो, नयाँ पनि भयो, त्यसले गर्दाखेरि चाहिँ उहाँ कन्भिन्स हुनुभयो।
जसरी तपाईँले एउटा प्लान गर्नुभयो, राजेश हमाललाई यो चरित्रमा ल्याउँछु भनेर प्लान गर्नुभयो, अब अहिले तपाईँले मुभी लगभग हेरिसक्नु भएको छ होइन, कतिसम्म चाहिँ तपाईँले राजेश हमाललाई यो चरित्रमा ल्याउन सफल भए जस्तो लाग्छ?
हजुर हजुर हजुर, एकदमै एकदमै। म सुटको ताका नै म जब उहाँको एक्टिङ गरेँ, मैले कुनै पनि सिनमा दादा यहाँनिर चाहिँ यो फ्लेभर है भनेर भन्नु परेन, उहाँले त्यो स्क्रिप्ट पढिसक्नु भएको थियो र डायलग जुन हिसाबले मैले सोचिरहेको हुन्थेँ, म सोचिरहेको हुन्थेँ अब दादाले यहाँ यसरी बोलिदिनु भयो हुन्थ्यो भने ठ्याक्कै त्यो उहाँले लिनुहुन्थ्यो कि। त्यसले गर्दाखेरि म चाहिँ एकदमै सन्तुष्ट छु उहाँको एक्टिङले गर्दाखेरि होइन। उहाँले जुन गर्नुभएको छ अभिनय यो भूमिकामा, उहाँले एकदमै मेहनत गर्नुभएको छ र म पनि एकदमै सन्तुष्ट छु उहाँको भूमिकाबाट।
कतिको सफल हुन्छ होला जुन महानायकले जुन गेटअपमा आउँदै हुनुहुन्छ, दर्शकले पचाउलान् राजेश हमाललाई त्यो गेटअपमा?
हजुर, अब हाम्रो दर्शकहरूको विचार त अब हामीले बुझ्नै पर्छ होइन। अब अहिलेसम्म यतिका वर्षसम्म राजेश हमाललाई लगभग लगभग एउटै गेटअप एउटै भूमिकामा देखिरहनुको दर्शकले एकदमै उत्साहित हुनुहुन्छ, एकदम पर्खाइमा हुनुहुन्छ यो चलचित्रको। अब मैले गेटअप मात्रै त्यो दर्शकलाई एउटा गेटअप मात्रै देखाएर साडी मात्रै लगाइदिएर मैले दर्शक तान्न खोजेको हुँ। मैले यसमा उहाँको रोल पनि र कथावस्तु पनि त्यस्तै उठाएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँको यो अभिनय, उहाँको यो गेटअपलाई चाहिँ दर्शकहरूले एकदम रुचाउनुहुन्छ।
दर्शकले किन हेर्ने शकुन्तला?
शकुन्तला दर्शकले हेर्नै पर्छ।
कारण
एक त राजेश दाईको नयाँ गेटअप र अर्को त्यो भित्र के छ त, यो रहस्यमय क्यारेक्टरमा होइन, यो भित्र के छ, चलचित्रमा के छ, त्यो बुझ्नको लागि पनि हाम्रो दर्शकवृन्दले चलचित्र हेर्नै पर्छ।
नयाँ गेटअप। एउटा कुरो सोध्नु मन लाग्यो तपाईँलाई, तपाईँले नारी प्रधान चलचित्र भनिराख्नु भएको छ, राजेश हमाल नारीको रूपमा लगभग आउनुभएको छ, यसलाई नारी प्रधान चलचित्र भन्दा राम्रो हुन्थ्यो अथवा तेस्रो लिङ्गीयको चाहिँ प्रधान चलचित्र भन्दा राम्रो हुन्थ्यो?
हजुर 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 हजुर। हेर्नुहोस्, यो अझै पनि रहस्यमय छ, एकदम रहस्य छ।
रहस्य नै छ। ओके, हजुर,
यो मैले अहिले पनि खुलाउन चाहेको छुइनँ। राजेश हमाल महानायक त्यसमा के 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 भूमिकामा हुनुहुन्छ? धेरै किटान भएको छ, कसैले तेस्रो लिङ्गी भन्नुभयो, कसैले महिला भूमिका भन्नुभयो, कसैले के के भन्नुभयो होइन। त्यो अब कति शब्दहरू बोल्न नमिल्ने शब्द पनि भन्नुभएको छ होइन। अब यसको लागि त भदौ 10 गते नै कुर्नुपर्छ। वास्तवमा त्यसमा राजेश हमाल महिला हुनुहुन्छ कि तेस्रो लिङ्गी हुनुहुन्छ कि के हुनुहुन्छ होइन, त्यसको लागि भदौ 10 नै कुर्नुपर्छ हाम्रो दर्शकहरूले।
पुरुष नै हुनुहुन्छ कि होइन? दिनेशजी, जस्तो राजेश हमाललाई धेरैले लुक्स चेन्ज गर्ने प्रयास गरे, क्यारेक्टर चेन्ज गर्ने प्रयास गरे, कतिपय थोरै हदसम्म सफल भए, कतिपय असफल भए।
हजुर हजुर हजुर
राजेश हमाललाई नै चेन्ज गर्नु खोजेको, क्यारेक्टरलाई चेन्ज, लुक्स चेन्ज गर्न खोजेका मुभीहरू असफल पनि भयो।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ सफल हुन्छु भन्ने कतिको लागिरहेछ? तपाईँले त पुरै राजेश हमाललाई चेन्ज गरिदिनु भएको छ।
एकदमै। अब अहिलेसम्म जति प्रचार प्रसारको मैले फिडब्याक पाएको छु एकदमै राम्रो पाएको छु, त्यो एउटा सफलता नै हो होइन। ट्रेलर, उहाँको फर्स्ट लुक होइन, जति बेला हाम्रो सुटिङ स्पटबाट फोटोहरू आउट भएको थियो एकदमै राम्रो रेस्पोन्सहरू, सबैको राम्रो, पहिलोचोटि अब केही हुन्छ भन्ने धेरैले आशा पनि जनाउनु भएको छ। त्यसले गर्दा चाहिँ अब कथावस्तु पनि मैले उहाँलाई त्यो मैले भनिहालेँ अघि पनि, साडी मात्रै लगाएर उभ्याउनु खोजेँ होइन, उहाँको त्यो भूमिकालाई मैले न्याय गर्ने कोसिस गरेको छु। त्यसले गर्दा चाहिँ कथावस्तुको कारणले पनि अब संवादको चर्चा छ ट्रेलरमा भएको संवादहरूको, त्यसले गर्दाखेरि चाहिँ सफलता पाउँछु जस्तो मलाई लागिरहेको छ। त्यसमै
जस्तो राजेश हमालको कुरा गर्न मन लाग्यो, राजेश हमालले बागमती चलचित्रमा राम्रैसँगले पब्लिसिटीमा हिँड्नु भएको थियो, त्यसपछि हिँड्नु भएन।
हजुर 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 हजुर
अहिले उहाँले अभिनय नगर्नु भएको चलचित्रको पनि पब्लिसिटी गरिराख्नु भएको छ, फेसबुक मार्फत कतै बोलेर गफ गाफमा पनि पब्लिसिटी गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
तर शकुन्तलाको बारेमा खुलेर बोलिराख्नु भएको छैन, आइराख्नु भएको छैन, यो कारण चाहिँ के हो दिनेशजी?
यस विषयमा त अब मैले के भने, हुन त अब एउटा क्षेत्रमा काम गरिसकेपछि एउटा राम्रो चलचित्रको विषयमा बोल्दा नराम्रो लाग्छ जस्तो मलाई लाग्दैन। भोलि मैले पनि कुनै राम्रो चलचित्र हेरेँ अथवा राम्रो चलचित्र देखेँ भने म पनि त्यसको लागि बोल्छु होला। अब हाम्रो शकुन्तलाको लागि बोल्नु भएन, उभिनु भएन भन्ने कुराहरू मैले मिडियामा पनि सुनेँ, पढेँ होइन, त्यो चाहिँ मलाई सरासर गलत जस्तो लाग्छ होइन। अब समय आइसकेको छ, हेर्नुहोस्, ऊ ट्रेलर हेर्नुभयो, उहाँले तिजको गीतदेखि नै पब्लिसिटीमा लाग्नु भएको छ। तिजको गीत के भन्ने, अब उहाँको भनौँ न, अब हाम्रो एउटा फाइट सिक्वेन्स थियो, त्यो बेलादेखि नै उहाँ अपडेट भइरहनु भएको छ शकुन्तला चलचित्रको मेरो आजको पक्ष भनेर उहाँ आफ्नो फ्यान पेजमा पनि र फेसबुकको वालमा पनि अपडेट भइरहनु भएको छ। अहिले आएर पब्लिसिटी भयो, ट्रेलर हेर्नुभयो, ट्रेलर रुचाउनु भयो, त्यसले गर्दाखेरि उहाँले दुवै आफ्नो फ्यान पेजमा पनि र फेसबुकको वालमा पनि सेयर गर्नुभएको छ। त्यसले गर्दा चाहिँ म उहाँ चुप लगाएर बस्नु भएको छ जस्तो मलाई लागेको छैन। हो, अब हामी प्रमोसनमा थिएनौँ, अब लागेको छौँ, अब उहाँ पनि आउनुहुन्छ इन्टरभ्यूहरूमा, प्रमोसनमा उहाँ पनि आउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यस्तो उहाँ रोकेर लुकेर शकुन्तलाको प्रचार नै भएको छैन भन्ने चाहिँ मलाई लाग्दैन। उहाँको वालहरू सर्च गर्न सक्नुहुन्छ।
दिनेशजी, जस्तो राजेश हमालले लगभग 25-26 वर्षदेखि नेपाली चलचित्र उद्योगलाई हाँकेर लगिराख्नु भएको छ, तर पछिल्लो समयमा राजेश हमालको करियरमा पनि अलिकति
हजुर हजुर
नेगेटिभ कुराहरू आइरहेको छ, चलचित्रहरू सफल भइरहेको छैन र अहिले कति चर्चा चलिरहेको छ भने अब राजेश हमाललाई एउटा राम्रो चलचित्रको आवश्यक छ।
हजुर हजुर
यदि राजेश हमालले त्यो चलचित्रको करियरलाई अगाडि बढाउने हो, राम्रोसँगले अगाडि लाने हो भने यस्ता खालका गुनासा, यस्ता खालका चर्चा परिचर्चा पनि भइरहेको छ नेपाली चलचित्र उद्योगमा।
हजुर हजुर
के लाग्छ, शकुन्तलाले राजेश हमालको बिग्रिँदै गरेको करियरलाई फेरि स्ट्याब्लिस गर्दैला, फेरि त्यो ठाउँमा जुन ठाउँमा पहिला महानायकको रूपमा राजेश हमाल स्ट्याब्लिस थिए त्यो ठाउँमा पुर्याइदेला?
आशा गरेको छु मैले। मैले पनि त्यो यही क्षेत्रमा भएको मैले पनि देखिरहेको छु, बुझिरहेको छु, पढिरहेको छु होइन। उहाँको त्यो करियर एकदमै तल तल खस्किँदै गइरहेको छ। अब यो चलचित्रबाट उहाँले भिन्न भूमिका गर्नुभएको छ होइन, अभिनय राम्रो गर्नुभएको छ, चलचित्र पनि राम्रो चल्छ भन्ने सबैलाई आशा छ। त्यसले गर्दाखेरि यसबाट चाहिँ उहाँलाई केही हदसम्म फाइदा हुन्छ जस्तो मलाई लागिरहेछ। अब अगाडि पनि उहाँले अब चलचित्रहरू गर्नु पर्दाखेरि अब मैले उहाँलाई भनिरहनु पर्ने जरुरी छैन, उहाँ महानायक भइसक्नु भएको मान्छे। अब चाहिँ उहाँले चलचित्र यसपछि चलचित्र राम्रो राम्रो चुज गरेर गर्नुहुन्छ भन्ने पनि आशा लिएको छु। योबाट चाहिँ धेरै फाइदा हुन्छ भन्ने मलाई लागेको छ।
समय दिनुभएको धन्यवाद दिन चाहन्छु दिनेशजी।
हजुरलाई पनि।
जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शक यति बेला शकुन्तलालाई कुरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर म हाम्रो प्यारो दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु, भदौ 10 गतेदेखि हजुरको नजिकको सिनेमाघरहरूमा शकुन्तला चलचित्र प्रदर्शनमा आउँदैछ। माया गरिदिनुहोस्, मन पराइदिनुहोस्। तपाईँहरूको विचार, तपाईँहरूको सोचलाई राखेर मैले चलचित्र निर्माण गरेको छु, निर्देशन गरेको छु। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म धेरै आशा छु। धन्यवाद।
Thank you Dinesh.
Thank you.